कुन टाइममा फ्रान्स आउने, ब्याचलरमा आउनु कि मास्टरमा आउनु भनेर भन्नुभयो। हेर्नु, इफ आउने प्लान गरिसक्नु भएको छ होइन, आउने नै छ, कतै जानै छ, फ्रान्स होइन अरू कन्ट्री पनि जानै छ भने ठिक छ। जब सोच बनाइसक्नु भएको छ भने बेलैमा जानु होइन। ब्याचलरमा गयो नि मास्टरमा गयो नि सुरुमा गएर गर्ने भनेको स्ट्रगल नै हो। सुरुमा काम पनि त्यस्तै गर्नुपर्छ, कलेज नि त्यस्तै म्यानेज गर्नुपर्छ, टाइमै भ्याउँदैन। अब भन्नुहुन्छ पैसाको कुरा त अनि ब्याचलर गर्दा नि मास्टर गर्दा नि सुरुमा गर्नुपर्ने भनेको स्ट्रगल नै हो। सो ब्याचलरमा जानु मास्टरमा जानु केही फरक पर्दैन। अब जाने सोच भइसकेको छ भन्ने अब बेलैमा गएको राम्रो होइन। अब मेरो कुरा गर्नुहुन्छ भने म आफ्नो आफै पनि ब्याचलर सकाएर कति दिन जब गरेर होइन नेपालमै, अनि के भयो कि लाइक कति 4-5 वर्ष जब गरेर मतलब अब हुन त एक्सपिरियन्स भयो होइन, तर कस्तो लाग्छ कि अब यहाँ अहिलेको टाइममा हेर्दाखेरि यस्तो लाग्छ कि लाइक टाइम वेस्टै गरेको हो क्या मैले, त्यस्तो त्यस्तो फिल हुन्छ। किनकि लाइक अब हुन्छ नि, जुन 4-5 वर्ष मैले त्यहाँ बसेँ नि त्यो 4-5 वर्षमा राम्रो गर्न सक्थेँ क्या, चाहे काम जस्तो होस्, जस्तो सुकै होस्, जे होस् होइन, तर त्यो 4-5 वर्षमा मैले राम्रो गर्न सक्थेँ, एकदम राम्रो गर्न सक्थेँ। त्यहाँ बसेर अब केही त्यस्तो गर्न सकिएन। हुन्छ नि, अब लास्टमा हुने भनेको त पैसा नै हो होइन। आखिर त्यस्तो सबैजना पढेर सब सब हुन्छ नि, लाइक लास्टमा गर्ने भनेको जे गर्नु, जब गर्नु, बिजनेस गर्नु, आफ्नो कुनै पनि काम गर्नु, लास्टमा हुने भनेको पैसा नै हो। सो पैसाको हिसाबले हेर्दाखेरि मैले टाइम वेस्टै गरेको हो 4-5 वर्ष। अब मतलब यस्तो हेर्नु नर्मली होइन, हाम्रो जुन डेली लाइफको खर्च हुन्छ नि नेपालमा पनि कम छैन, नेपालमा पनि त्यस्तै छ। तर स्यालेरीको हिसाबले हेर्दाखेरि त अब हुन्छ नि म्यानेजै हुँदैन नि। अब काठमाडौँमा बस्ने मान्छेहरूको मैले हेरेको, काठमाडौँमा मैले कति दिन बसेँ होइन, तपाईँको के हुन्छ कि जति जति अब एउटा बेसिक लेभलको जति स्यालेरी हुन्छ नि सुरु सुरुमा स्टार्टिङ गर्दाखेरि, त्यो स्यालेरीले त रुम भाडा खानापिना यताउता गर्दै त्यो पनि भ्याउँदैन के। अनि कसरी कसरी म्यानेज गर्ने अब पछि गएर फेरि धेरै म्यानेज गर्नुपर्ने हुन्छ, त्यो गाह्रो हुन्छ कि लास्टै गाह्रो हुन्छ। सो मैले जस्ट हुन्छ नि एउटा टाइम वेस्टै गरेको जस्तो मलाई फिल भइरहन्छ कि अहिले चाहिँ फिल भइरहेछ। सो ब्याचलरमा आउनुहुन्छ कि मास्टरमा आउनुहुन्छ होइन, ब्याचलरमा आए पनि मास्टरमा आए पनि इफ सोच बनाइसक्नु भएको छ आउनै छ भने, म यो भन्दिनँ कि सबैजना बाहिरै आउनु, तर जसले अब हुन्छ नि अलरेडी सोच बनाइसक्नु भएको छ बाहिरै आउँछु बाहिरै गर्छु भनेर आइहाल्नु के होस्, अब ब्याचलर होस् मास्टर होस् आइहाल्नु, गरिहाल्नु, भइहाल्छ राम्रै। अब गर्न सुरुदेखि नै जुन मान्छे ब्याचलरमा आएर स्ट्रगल गरेको छ होइन, अब अहिले आएर हेर्छु राम्रो छ नि, सबै राम्रो राम्रो गरिरहेछ, राम्रो भइरहेछ, म्यानेज गर्नुभएछ, सबै गर्नुभएछ नि। अब तपाईँ ब्याचलरमा आउनुभयो भने पछि गएर त मास्टरसम्म हुँदाहुँदै तपाईँ सबै म्यानेज गरिसक्नु भएको हुन्छ नि त। त्यही हो।